ऐसे लीजिए।
यहाँहरू सबैलाई चाहिँ मेरो व्यक्तिगत र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
हेर न मत्ती, यतिखेरै बस आउनुपर्छ त। दिनु पर्यो भनेर। ल फेरि चिप्लो बाटो आइपुग्यो है, जुन बाटो चाहिँ अस्ति म चिप्लेको थिएँ। हेलो गाइस, सबैजनालाई good morning, it's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। न्यू डे न्यू भ्लग मेरो स्टार्ट गरिसकेँ। अहिले भ्लग चाहिँ मैले यता के अरे यो सरी ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन है, यता यो भित्रभित्रको बाटो आएको, त्यही भएर ठाउँै बिर्सेको बिर्सेको गर्छु क्या मैले चाहिँ।
क्या कितने चाहिए?
हेलो गाइस, सबैजनालाई good morning, it's me Rosu. I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज न्यू डे न्यू भ्लग चाहिँ मैले स्टार्ट गरिसकेँ। सो मेरो भ्लग चाहिँ राइडको लागि स्टार्ट भइसक्यो। कहाँसम्म भनेर त हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाउनुहुन्छ, तैपनि सो म पनि भन्दैछु है। आजको मेरो राइड चाहिँ सैलुङसम्मको छ केटिएमदेखि। सो हाम्रो चाहिँ इन्डियन राइडरहरू पनि आउनु भएको छ है 5जना। अनि सो उहाँहरूसँग हामी the secret bikers क्लबको एडमिनहरू र अनि दुई चारजना बाहिरको साथीहरू पनि जोइन हुनुभएको छ। सो सबैजना मिलेर सरर जाँदैछौँ। अनि हामी सैलुङसम्म चाहिँ किन भनेर भन्छ भने हजुरहरूले टिकटकहरू हेर्नु भएको छ नि त अवश्य थाहा पाउनु भएको छ हाम्रो यो ग्रुपको उद्देश्य के हो आजको भनेर है। सो त्यही पनि मेरो चाहिँ आज राइड मात्रै नभएर चाहिँ सैलुङको लागि अर्को छुट्टै यात्रा पनि हुँदैछ। सानो यात्रा चाहिँ के हो भन्दाखेरि हाम्रो सानो सहयोग छ है। हाम्रो यो the secret bikers club अनि हामी मिलेर हाम्रो साथीभाइहरू मिलेर चाहिँ हामीले एउटा स्कुलमा डोनेट गर्दैछौँ। सो त्यसकै लागि जाँदैछौँ आज। राइड भन्दा पनि खासमा चाहिँ हाम्रो उद्देश्य भनेको त्यहाँ पुगेर त्यहाँको भाइ बहिनीहरूलाई हामीले केही कुरा डोनेसन गर्नु छ है। त्यसको लागि चाहिँ हामी आज जाँदैछौँ। एकदम सबैजना सर्र पारेर यता नालाको बाटो हुँदै है। मैले चाहिँ उताबाट भ्लग स्टार्ट गरिनँ, उता अँधेरै थियो, अहिले चाहिँ अलिक उज्यालो भएर खुलेर चाहिँ मैले भ्लगले स्टार्ट गरेँ साथीहरू। सो हामी चाहिँ आफ्नो आफ्नो व्यक्तिगत पैसाले साथीहरू ग्रुप मिलेर चाहिँ आफूले सक्दो उठाएर कति सक्छ आफ्नो क्षमता अनुसार त्यो हालेर चाहिँ हामी डोनेसन गर्न जाँदैछौँ है। आफैले हामीले सकेको जति गर्नलाई हामी हिँड्दैछौँ है, हाम्रो साथीभाइहरू सबैजना मिलेर। सो अनि हाम्रो यो उद्देश्यलाई सफल गर्नको लागि जो जसले हामीलाई हेल्प गर्नुभएको छ उहाँहरूलाई thank you so much. जिन्दगीमा पछि पनि यसरी नै सबैलाई हेल्प गर्दै जानुहोला, अवश्य हजुरलाई पनि भगवान्ले साथ दिनेछ, हेर्नेछ है। अनि हाम्रो चाहिँ धेरै मेहनत पछि आज सफल भएर चाहिँ आजको दिन हामी सरर जाँदैछौँ सैलुङमा। अब त्यही हो, स्कुल पुगेर टक्क हामी चाहिँ सैलुङ पुगेर खानासाना खाएर स्कुल जानुपर्ने हुन्छ। अनि स्कुलमा चाहिँ आज शनिबार भए पनि भाइ बहिनीहरू सबै आउनुहुन्छ। अनि त्यहाँ त्यसरी नै त्यहाँ दाइले शेर्पा भ्लगले सबै मिलाइसक्नु भएको छ। हामी चाहिँ अब जाँदैछौँ। अनि बाटोमा के कस्तो हुन्छ त म हजुरहरूलाई अवश्य भन्ने नै छु होइन। हजुरहरूले पनि भिडियोलाई फुल अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोला है त। हामी चाहिँ अहिले यो पाँचखाल निस्किने बाटोको अफरोडिङमा छौँ है। अलिअलि भए पनि ग्रुप लाइनमा हिँडिरहेको छौँ। अनि हाम्रो बिचबाट अर्को 4जना साथीहरू जोइन भइसक्यो, हाम्रो हाउडे भ्लगहरू है। उहाँहरूको बाइकले गर्दा अलिकति ढिलो भएको थियो। सो हामी चाहिँ सरर जाँदैछौँ ल। ल फेरि चिप्लो बाटो आइपुग्यो है, जुन बाटो चाहिँ अस्ति म चिप्लेको थिएँ, सरी आज पनि त्यही बाटो आइपुगेँ है। मलाई चाहिँ पानीको कमीले हिचकी आइरहेछ। अनि यहाँ चाहिँ रोडको मर्मत यसरी हुँदैछ है, देख्न सक्नुहुन्छ है, पुरै मर्मत हुँदैछ। हाम्रो इन्डियन राइडर सेम मेरो जस्तै डुक 250 होइन, जेन नै, तर कति धेरै मोडिफाई गरेको छ उसको, हेर्न सक्नुहुन्छ। हाम्रो नेपालमा त छैन मोडिफाई सोडिफाई, मलाई नि कसैले गर्दा नै मोटिफाई है तेरिका, मलाई पानीले के साह्रो हिच्की लाग्यो गाइस, कुकुर करा जस्तो इउ इउ भन्छ। यिनीहरू अब उता सिधा मात्रै चलाउँछ नि त, अनि त्यो माटो देखेर अलिक डराउँदो रहेछ। यहाँको रिभर क्रसिङ चाहिँ फेरि आयो है, त्यही भएर चाहिँ म अलिकति अगाडि आएको छु भिडियो बनाउनु लागि। ए सुकिसकेछ, अस्ति त झ्याम्मै रानी बन्थ्यो, आज त सुकेछ। भिडियो बनाउनु पऱ्यो भने अगाडि आएको सुकिसकेछ, कालो लागिरहेछ है। आज भोलि जाडो एकदम बढिरहेछ, त्यो सबैलाई थाहा भएकै कुरा हो है। एकदम चिसो आइरहेछ, राइड गर्न गाह्रो छ हौ, यस्तो जाडोमा यस्तो गाह्रो सहित हिँड्नु परेछ, तै पनि हिँडिरहेछौँ। तामाघाट निस्किने टाइम हुन लाग्यो है, तर हेर्नु न मौसम यस्तो छ, मेरो आँखाको परेर सबै त्यो तुवालोले भिजिसक्यो यार, ल्याथ्र्याक ल्याथ्र्याक परेर के भएको यस्तो हो, किन यस्तो हो र मौसम है। सो एकदम नराम्रो भइरहेछ, हेर्नु न यस्तो छ, वेदरहरू खुलेकै छैन, बङ पानी अहिले पानी झर्ला जस्तो भइरह यार, यस्तो पनि हुँदो रहेछ। हामी त पाँचखाल आइपुग्यो गाइस, तर हेर्न वेदर खत्तम, आँखै देख्दैन थियो अगाडि त, त्यसरी आइपुगेको पाँचखाल चाहिँ है। अनि सबजना पछाडि छ, म अगाडि छु। पाँचखाल बजारको अवस्था यस्तो छ आज, सुनसान, केही छैन, सो त्यही कारणले है। ल हामी चाहिँ अहिले ठ्याक्कै जिर्किलो आइपुग्यौँ है, तर हेर्न सक्नुहुन्छ म्याकुरी बाटो केही देख्दैन। हेर्न न कुकुर आएछ, तर मैले चाहिँ नदेखेको अवस्था है, एकदम तुवालो लागिरहेछ, जाडो छ एकदम। म त दोलालघाटतिर यसो ज्याकेट किन्छु होला कि के गर्छु होला, यसरी त मरिन्छ है। दुईवटा मोजा लगाएको छु, त्यही पनि खुट्टा छिटाइरहेछ एकदमै। अनि अहिले चाहिँ हामी जिर्किलोबाट मुनतिर लाग्यो साथीहरू। बाटो यस्तै छ, तुवालो तुवालो, राम्रो केही भयो भने देखाउला, नत्र कि त दोलालघाट भएर गएर भेटौँ है त। के साह्रो जाडो हो गाइस, हेर्नु न सिधै यस्तरी ज्याकेटमा चुहिरह। बुझिनँ के भन्नुभयो?
पछाडि भनेको नानी पछाडि।
हेर्नु न सिधै यस्तो चुहिरह गाइस, मलाई हेट। गाइस हामी चाहिँ अहिले फाइनली दोलालघाट आइपुग्यो। के हो इन्डियनसँग हिँडेर हिन्दी बोल्छु त म त। अनि यहाँ हेर न मेरो बाइकको गति, यहाँ हेर ज्याकेटको गति, शीत झर्छ यार, लम लम परेर तात। ल अब यहाँ चिया नास्ता थोरै गर्नुपर्ने हुन्छ है साथीहरू, तातो तातो जाडो भयो, हात यस्तो भयो है। ल गाइस हामी चाहिँ टक्क चिया नास्ता गरेर पनि लाग्यौँ यहाँबाट है। 11 बजी स्कुल पुग्नुपर्ने, 9 बजिसक्यो। राइडरहरू बाहिरको भएर सो उहाँहरूलाई अलिकति गाह्रो भएको कारण हामी स्लो स्लो हिँड्नु परिरहेछ है, नत्र त यतिखेर के को पुगिसक्थ्यो। अनि एकदम चिसो छ, मैले चाहिँ ताल पऱ्यो भने कसैलाई चलाउनु दिनु पऱ्यो भनेर। ओइ! ल चलो चलो जी, हेलो चलो, कसैलाई चलाउनु दिनु पऱ्यो भनेको एकदम चिसो भएर अहिले आकाश भाइलाई चलाउनु दिनु पर्ला जस्तो लागिरहेछ है। सो हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ। ल साथीहरू हामी चाहिँ यता सुकुटी बुछाउमा हिँड्दैछौँ है, खोलै खोला। अनि हाम्रो स्पिड अलिअलि छ। अनि त्यही हो।
ढुङ्गा अलिकति यता फ्याल्दै होइन,
ल अलिअलि स्पिड छ भन्ने साथै यहाँ ल्याम्मै ज्याम पऱ्यो।
चाहिँ खाडी चौरबाट मासतिर लागियो है। सबभन्दा अगाडि मै छु। हामी चाहिँ खाडी चौरबाट लागेको, सबैजना पुलमा आइपुगेको छन्। हामी साह्रै अगाडि बढ्यौँ है। अब के कस्तो अरू बाटोमा तपाईँहरूलाई देखाइ नै हाल्नेछु। चिसो चाहिँ एकदमै छ गाइस, अरू पनि त्यस्तै हो। मलाई चाहिँ जाडो भइरहेछ है। दलाल घाटमा ज्याकेट किन्छु भनेको ठिक हुने ज्याकेटै पाएन, सो त्यसैले फेरि हिँडिएँ। ल साथीहरू, धेरै टाइमपछि घाम देख्न पाइयो, त्यही नि पुरै होइन अलिअलि है। त्यति हुँदा पनि धेरै खुसी लागिरहेछ, नत्र चिसोले यस्तो छाती दुखिसक्यो, घोडा दुखिसक्यो है। बल्ल अलिअलि पनि घामको छाया पाइयो। अनि हामी चाहिँ मासतिर जाँदैछौँ है। टक्क परेर पाखर भन्ने ठाउँतिर पुग्न लाग्यो होला जहाँसम्म मलाई लाग्छ। त्यही नि हेरौँ कहाँ पुग्छ, अब नाम थाहा छैन नि त ठाउँको, अनि जाँदै चाहिँ जाँदैछौँ, हेर्दै जाउँ। साथीहरू, मुडे पुग्नुभन्दा अगाडिको उकालोको जङ्गलमा छौँ हामी चाहिँ। एकदम चिसोमा आकुरी मेरो टाउको दुखिसक्यो, अनि नाकबाट सिगान पनि आइरहेछ चिसोले है। यस्तो मलाई खोइ कस्तो जाडो भएर होला बाइक चलाउन एकदम गाह्रो भयो कि। तर कतै एकछिन घाममा बसौँ भन्नु पर्ला है सरहरूलाई, फेरि उता नि पुग्नु छ। कस्तो रस टाइम भयो क्या आज त। बिहान 4:45मा निस्किनु भनेको निस्किँदाखेरि 6 बज्यो है। उता इन्डियन साथीहरूले अलिकति ढिला गरेको अवस्था, के गर्नु अब, जे पनि गेस हो हाम्रो। नेपाली भए त म थर्काइदिन्थेँ नि फेरि, तँलाई ढिलो आउँछस् भनेर। साथीभाइ भए त म त खासै शान्तले थर्काइदिन्थेँ, तर के गर्नु थर्काउनु मिलेन। सो हामी चाहिँ उकालो चढ्दैछौँ। देखो अगाडि राइडरहरू, अनि पछाडि नि, अनि यहाँ कोही उठेर हिँड्छ चाहिँ। मलाई चाहिँ गाह्रो भएर ठ्याक्कै मुडेमा पुग्यो हामी। मुडे बजार चाहिँ पुगेको छैन, मुडे छेउमा। यहाँबाट चाहिँ मैले आकाश भाइलाई चलाउनु दिएको छु पालो पालो भनेर। एकदम हातै चलेन क्या मेरो चिसोले गाइस। त्यही त हो नि, चिसो कस्तो छ है। अनि त्यो औँलाहरू पुरै रातो रातो भएर हातै चलेन, धुलो अगाडि। यो चाहिँ मुडे बजार। फाइनली हामी चाहिँ मुडे बजारसम्म चाहिँ आइपुग्यो है। पछाडि बसेर हिँड्नलाई मजा आइरहेको मलाई। अहिले त हात पनि तातो तातो भइरहेछ। अब हामी जानुपर्छ दाहिनेतिर। यताबाट गयो भने चाहिँ कालिन्चोक पुगिन्छ साथीहरू। कालिन्चोक अनि उता कहाँ रे दोलखा त्यताबाट। अनि हामी चाहिँ सैलुङतर्फ लागियो। फाइनली गाउँहरू देख्न थाल्यो, हेर्नु न कस्तो राम्रो राम्रो। हामी कुन गाउँ हो यो चाहिँ थाहा छैन, तर हामी गाउँमा आइपुग्यो। के गर्दा डर लाग्यो होला नि। हामी सैलुङ बजार आइपुग्यो फाइनली। यो सैलुङ बजार हो गाइस, देख्न सक्नुहुन्छ है। अनि सर्लक्क परेर यो चाहिँ सैलुङ बजार, ऐसे वाला है बजार देखो। और हामी चाहिँ जाँदैछौँ स्कुलपट्टि सिधै है, सर्लक्क पारेर। ए रनामती, यहीँतिर बस आउनुपर्छ त। खत्म हो गया। देखो हमारा भाई लोग उधर धुलो में आ रहा है, हम जा रहे हूँ। हट। तिमी चाहिँ भ्लग बनाउँछ मात्रै कि हाल्छ पनि भाइ? ल गाइस, हामी चाहिँ ओह्रालो लाग्यौँ है, मेन हाइवे छोडेर ओह्रालो लाग्यो। अनि हामीलाई लिनलाई चाहिँ एकजना आउनु भएको छ बाइकमा नै। सो हामी चाहिँ उहाँले देखाएको बाटो जाँदैछौँ। ओह्रालो लाग्यो, यस्तो छ बाटो, तर गोब्रोमा चाहिँ सिधै देखायो होला। अनि धुलो त हामी त आज फ्री क्रिम पाउडर यही हो। यस्तो अफरोड छ है साथीहरू। अनि दोस्तहरू चाहिँ पुरा डराइसक्यो पुरै। कसलाई?
समाइदेऊ न यार, तिमी के यार?
हाम्रो राइडरहरूको यहाँ हेर यसरी ट्रिक हान्दा बाइक तान्दैछ मरिमरि। खतरनाक लगा क्या? खतरनाक लगा क्या?
चलो जोर लगा के जाएगा ना, जाएगा जाएगा जाएगा। देख लेना, छोड़ दो, नहीं तो मैं चला दूंगा ऊपर तक।
करने का नहीं, जीत के। हाँ हाँ।
बना हो। छोड़ दो छोड़ दो भाई, छोड़ दो छोड़ दो छोड़ दो छोड़ दो, इधर आओ, छोड़ दो, इधर उधर
यिनीहरूलाई डर लाग्छ। गाइस हामी चाहिँ अब बल्ल बल्ल फाइनली शेर्पा दाईको घरमा आइपुग्यो है। अब यहाँ खानासाना खाएर हामी स्कुलतर्फ जानुपर्ने हुन्छ। यहाँ शेर्पा दाईको घर आउने बाटो चाहिँ अलिकति चिप्लो भएर हाम्रो साथीहरू बाल्टाङ बुल्टुङ भएको अवस्था। अरू त सब ठिक छ है।
माया देखाइदिनु पर्यो है।
Thank you so much Sherpa दाई, तपाईँको घरसम्म आउने हामीलाई अवसर दिनुभएकोमा।
ल है,
दाईको अरू भने त्यस्तो है, यो डायमन्ड र सुनको दाँत बेच्नु छ साथीहरू, कसैले कन्ट्याक्ट गर। ल त्यही हो, हामी चाहिँ आइपुग्यो फाइनली है। बिस्तारै केही भएको थिएन। यहीँ शेर्पा दाईको घर छेउमा चाहिँ बाटो चिप्लो भएर अलिकति एकजना साथी बल्टिङ हान्यो, अरू सब ठिक छ। अनि अब यहाँ खाना खाएर हामी स्कुल जानुपर्ने हुन्छ। सबैजना प्रोग्रामको लागि कुरिरहनु भएको छ है। सो अब खाना खानुपर्ने हुन्छ। गाइस हाम्रो चाहिँ मासु पनि आइपुग्यो, भात पनि आइपुग्यो फाइनली है। अनि यता साथीहरू चाहिँ खानालाई बस्दै हुनुहुन्छ अब। अनि हाम्रो एडमिनहरूले बसाउँदैछ।
मैले चाहिँ मैले चाहिँ खान थालिसकेँ होइन।
म चाहिँ भोक लाग्यो ल्याम ल्याम खान्छु ल। सुन कस्तो छ?
राम्रो छ।
आकाश भाइ त्यहाँ हात रेडी गर्यो। बाबा मासु चढ्नु हुँदैन, मासु चढ्नु हुँदैन।
आकाश सरलाई
यिनीहरूलाई चाहिँ दिनु पर्ने दाइ पहिला पाहुनालाई।
ल अब हामी खाना खान्छु ल,
भाइ बैठे न इधर बैठे।
खाना खान्छु ल गाइस, गम कम।
Solo solo.
ल गाइस यो चाहिँ कालिज,
दिने मान्छे चाहिँ म हो नि फेरि।
हामी आउँछ भनेर कालिज पनि शेर्पा दाइले, शेर्पा भ्लगले बनाएर राखेको। ओइ केटाहरू, कालिजको मासु भात कस्तो भइरह?
आमाम दामी छ दामी।
केटाहरू त नभन न यार,
के हो त तपाईँ केटी हो?
तिमीले केटाहरू भन्दा अलि
केटी हो भने देखाऊ।
अँ हो भने देखाऊ प्रुफ। ल कालिजको मासु भात खाए ल, यो लोकल यो कालिज। हामीले चाहिँ यहाँ शेर्पा दाईको घरमा टक्क खानासाना खायो है। अनि अब हामी स्कुलतर्फ लाग्यौँ। अनि यहाँ छ अब स्कुलमा गएर टक्क हामी जेको कामको लागि आएको त्यो काम चाहिँ हामीले गरेर अनि काठमाडौँतर्फ फर्किनु पर्ने हुन्छ है। के कामको लागि आएको भनेर तपाईँहरूलाई मैले बारम्बार भनि नै रहेको छु। हामी चाहिँ यहाँ सानो डोनेसनको लागि आएको। सो राइडरहरू हिँडिसक्नुभयो, अब हामी स्कुल हिँडेको, स्कुलमा गएर भेटौँला है। ल गाइस फाइनली हामी चाहिँ स्कुल आइपुग्यो है। हामीले भनेको सैलुङ्गेश्वर आधारभूत विद्यालयमा आइपुग्यो है। अनि सो यहाँ चाहिँ स्कुल प्रोग्राम रेडी छ। हामी चाहिँ अलिकति ढिला भएकोमा क्षमा प्राप्ति चाहन्छौँ है। अब यस्तै हो यो बाटो भनेको। सो स्कुल आइपुग्यो, अब यहाँ एकछिन पछि हुन्छ।
झन्डै म चिन्ने कि क्या हो।
ल अहिले एकछिनमा के कसो हुन्छ तपाईँहरूलाई म कन्टिन्यू दिने नै छु।
हुन्छ, बाइकमा हिँड्दा कति पीडा हुन्छ मलाई थाहा छ। त्यति दुःख कष्ट गरेर चाहिँ यहाँ सम्झेर जुन आइदिनु भयो र यहाँहरू सबैलाई चाहिँ मेरो व्यक्तिगत र मेरो विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँहरूले जुन हाम्रा यी साना बालबालिकाहरूलाई केही हामी सहयोग गर्छौँ भनेर जुन हाम्रो यहाँ भाइ हुनुहुन्छ, यहाँकै जुन हाम्रो समुदायको छोरा, र उहाँको बुबाले पनि, उहाँको हजुरबाले पनि यो विद्यालयलाई चाहिँ पहिलादेखि नै एकदम मरिमेटेर यो विद्यालय रहनुपर्छ, राम्रो बनाउनुपर्छ भनेर उहाँहरू लागि पर्नु भएको हो। अब यहाँ हामी व्यक्तिगत रूपमा अब त्यति विद्यालयलाई सहयोग गर्न आर्थिक सहयोग हरेक कुराको सहयोग आवश्यक हुन्छ, तर यो हामी व्यक्तिले सकिँदो रहेनछ। जुन अभिभावक हुनुहुन्छ उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला।
सो गाइज, हाम्रो चाहिँ यहाँ welcome पनि भइसक्यो है। अब हाम्रो वितरण हुँदैछ अनि हाम्रो ग्रुप टोली यहाँ छँदैछौँ। हामी चाहिँ अब यहाँ वितरण गर्छौँ। यताउति भिडियो नर्मल बनिरहेछ है, सक्दो बनिरहेछ। सो सबैले यसरी नै सधैँभरि हजुरहरूको माया र साथले हामीले सबैलाई सपोर्ट गर्न सकोस् भन्ने धारणा चाहिँ है त। गाइज, अब हाम्रो वितरण पनि हुन लाग्यो है, तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ।
कपी यताबाट दिन्छ, तिमीहरू एउटा पेन्सिल एउटा इरेजर अनि एउटा
ए खोलैमा ए बगे झैँ लाग्यो, आकाशैमा ए उडे झैँ लाग्यो, ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो, ए बाजेको बजाङले।
यतैबाट।
ए बसन्त ऋतु ए छाए झैँ लाग्यो, ए शीतल हावामा ए उडे झैँ लाग्यो, ए बजाङको धुवैले मुसु मुसु हाँसिदिउँ जस्तै लाग्यो नि यो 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 धुवाले। ए हो चिरे चिरे चहरा चुरुङ्गे जस्तै गाइदिउँ झैँ लाग्यो रे।
हाम्रो राइडरहरूको यहाँ हेर यसरी ल गाइज, हामीले चाहिँ हस्तान्तरण पनि गरियो। भाइ बहिनीहरू एकदम खुसी हुनुहुन्छ है।
कस्तो साइडमा बस्ने?
धेरै ठुलो होइन, सानो गर्दा पनि मनलाई शान्ति मिल्यो। कुनै टाइम हामीलाई कसैले यस्तो गरिदिँदा एकदम खुसी मिल्थ्यो। सो आज आफूले गर्न पाउँदाखेरि झन् यो खुसीको कुनै सीमा नै छैन होइन। त्यही हो, यहाँ यस्तो छ। शनिबारको दिन पनि यत्तिकै भाइ बहिनीहरू आएर हामीलाई साथ दिनुभएको छ, त्यसको लागि thank you so much. अनि अल मेम्बर जसले हामीलाई सपोर्ट गर्नुभयो, हेल्प गर्नुभयो हाम्रो यो डोनेसनमै, उहाँहरूलाई पनि thank you so much. अरू के कस्तो हुन्छ, हाम्रो चाहिँ अब फोटो खिच्न पर्ने हुन्छ, सो फोटो खिचौँ अनि त्यहाँबाट अरू कुरा त छँदैछ है त। ल गाइस, अब हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है। सो हाम्रो यात्रा काठमाडौँसम्मको छ, त्यही भएर ढिलो हुने भएर चाहिँ अब हामीले यहाँबाट बिदा सिधा लिइसक्यौँ। अनि शेर्पा दाई, thank you so much.
Off-road त छँदैछ नि।
होइन, अहिलेको त छ नि त।
तपाईँको गाउँमा, तपाईँको ठाउँमा यत्तिको सम्मान मान दिनुभएकोमा मेरो दाइलाई धेरै धेरै सम्मान छ है। अनि कालिजको मासु खाएकोमा झन् धेरै धेरै धन्यवाद।
चाबी त्यहीँ छ।
ल त्यही हो गाइस है, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। तपाईँहरूको साथ सपोर्टले हामी यो ठाउँसम्म आइपुग्न सकेको छौँ। भोलिको दिनमा आशा छ आजबाट स्टार्ट भएको कामलाई भोलिसम्म हामीले निरन्तर दिन सकोस् भन्दै चाहिँ अब यो भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। अर्को के कस्तो हुन्छ नेक्स्ट भ्लग आउनेछ। सबैको माया गरिदिनु होला। रोसु मोटो भ्लगलाई सब्सक्राइब नगर्नु भएले सब्सक्राइब गरिदिनु होला र गर्नु भएलाई thank you so much है। हामीले यस्तै सानो ठुलो भए पनि काम फेरि गर्न सकेको छैन नि त भन्दै चाहिँ हामी यो भ्लगलाई इन्ड गर्न चाहन्छौँ। Love you all and bye bye.